गणक र सुपरिवेक्षकको अन्तर्वार्तामा सोधिन सक्ने अति नै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा मैले भिडियो बनाएको छु। तपाईले पनि सुपरिवेक्षक र गणकमा दरखास्त फारम भर्नुभएको छ भने तपाईको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। यस कारणले गर्दा तपाईले भिडियोलाई सुरुदेखि अन्त्यसम्म नकाटिकन हेर्नुहोला। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अन गरिदिनु होला र तपाईले भिडियोलाई सेयर र लाइक पनि गरिदिनु होला। अन्तर्वार्ता दिन जानुभन्दा अगाडि तपाईले यी कुराहरूलाई चाहिँ जान्नुपर्ने हुन्छ। एकमा रहेको छ अन्तर्वार्ता अघि के के गर्ने। यहाँ चाहिँ आफूले आवेदन दिएको पदको काम के हो भनेर राम्रोसँग बुझ्ने, अनि संस्था कार्यालयको बारेमा जानकारी लिने, सम्भावित प्रश्नको अभ्यास गर्ने र यो हामीले पछि गर्नेछौँ, र आवश्यक कागजातहरू नागरिकता प्रमाणपत्र आदि तयार राख्ने र समयभन्दा 15-20 मिनट अगाडि पुग्ने। एकमा यी कुराहरू रहेका थिए भने दुईमा तपाईले अन्तर्वार्ता प्रवेश गर्दा के कुराहरूमा तपाईले ख्याल गर्नुपर्छ त भनेर यहाँ दिएको छ। र ढोका ढकढक्याउनु अनुमति लिएर भित्र पस्ने एकमा रहेको छ। र अर्को चाहिँ नमस्कार, गुड मर्निङ भनेर भन्ने र बस्न भनिसकेपछि मात्र बस्ने र हल्का मुस्कान राख्ने र उदाहरण जस्तै कि नमस्कार सर, म्याम, भित्र आउन मिल्छ या सकिन्छ, सक्छु भनेर यसरी तपाईले भन्नुपर्नेछ। र यहाँ 3 नम्बरमा रहेको छ बोल्ने तरिका। बोल्ने तरिका चाहिँ कम्युनिकेसन स्टाइल चाहिँ तपाईले स्पष्ट र ढिलो बोल्ने, ढिलो भन्नाले धेरै अट्केर बोल्ने होइन कि ठिक्क छिटो छिटो आत्तिएर बोल्नु भएन। र सोधेको प्रश्न मात्र उत्तर दिने, सोधेको प्रश्नको मात्र उत्तर दिनुपर्नेछ, धेरै लामो नबोल्ने र आँखा झुकाएर होइन, सामान्य I contact राख्ने र नम्र भाषा प्रयोग गरेर तपाईले बोल्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ है। र यी उत्तर दिने सही तरिकाहरू रहेका छन्, प्रयोग गर्ने यी सजिलो शब्द प्रयोग गर्ने, साँचो कुरा बोल्ने र सानो उदाहरणहरू भन्ने र सकारात्मक अन्त्य गर्ने जस्ता कुराहरू छन्। यी तपाईले हेर्न सक्नुहुनेछ। र अर्को भनेको शरीरको व्यवहार, बडी ल्याङ्ग्वेज चाहिँ तपाईले कस्तो राख्नुपर्छ भने सिधा बसेर कुरा गर्ने, हात धेरै नचलाउने र मोबाइल साइलेन्टमा राखेर जानुपर्नेछ र आत्मविश्वास देखाउने। यी कुराहरू चाहिँ, यी सामान्य कुराहरू चाहिँ तपाईले ख्याल गर्नुहोला। यी कुराहरूले पनि पछि अन्तर्वार्तामा पास हुन धेरै मद्दत पुर्याउनेछ। अन्तर्वार्तामा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्न र उत्तरहरू हेरौँ। 1 नम्बरमा रहेको छ आफ्नो परिचय। यहाँ चाहिँ उत्तर जस्तै हेरौँ। मेरो नाम राम हो र म कास्कीबाट आएको हो र मैले 12 क्लास उत्तीर्ण गरेको छु र मानिसहरूसँग राम्रो संवाद गर्न सक्ने र जिम्मेवारीपूर्वक काम गर्न सक्ने भएकोले गणक पदमा काम गर्न इच्छुक छु भनेर तपाईले भन्नुपर्ने हुन्छ। र अर्को प्रश्न रहेको छ गणकको मुख्य काम के हो भनेर सोध्नुभयो भने तपाईले गणकको मुख्य काम घरधुरी वा व्यक्तिबाट सही तथ्याङ्क सङ्कलन गर्ने र प्रश्नावली सही तरिकाले भर्नु र सूचना गोप्य राख्नु र समयमै डेटा बुझाउने हो भनेर तपाईले भन्न सक्नुहुनेछ। र अर्को प्रश्न रहेको छ तथ्याङ्क डाटा किन महत्त्वपूर्ण रहेको छ हुन्छ भनेर सोध्नुभयो भने तपाईले तथ्याङ्कको आधारमा सरकार तथा संस्थाले योजना बनाउने, विकास कार्यक्रम सञ्चालन गर्ने र सही निर्णय लिन सहयोग गर्ने भएको कारणले गर्दा तथ्याङ्क महत्त्वपूर्ण रहेको छ या डाटा सङ्कलन गर्न महत्त्वपूर्ण हुन्छ भनेर तपाईले भन्न सक्नुहुनेछ। र अर्को प्रश्न रहेको छ उत्तरदाताले जानकारी दिन अस्वीकार गरेमा के गर्नुहुन्छ भनेर यहाँ तपाईलाई सोध्न सकिन्छ। र यहाँ चाहिँ उत्तरमा हेरौँ, पहिला नम्र रूपमा सर्वेक्षणको उद्देश्य बुझाउँछु र जानकारी गोप्य रहने कुरा स्पष्ट गर्छु र अझै नमानेमा दबाब नदिई अर्को समयमा पूर्ण प्रयास गर्छु भनेर तपाईले भन्नुपर्ने हुन्छ। र यहाँ अर्को प्रश्न हेरौँ। 5 नम्बरमा रहेको छ गलत जानकारी दिएको जस्तो लागेमा के गर्नुहुन्छ भनेर सोध्नुभयो भने तपाईले प्रश्न स्पष्ट पारेर पूर्ण सोध्छु र स्पष्ट गरेर मात्र सही विवरण भर्छु भन्नुपर्ने हुन्छ। प्रश्नमा रहेको छ गोपनीयता भनेको के हो र उत्तर रहेको छ उत्तरदाताबाट प्राप्त व्यक्तिगत जानकारीहरू कसैलाई नबताई सुरक्षित राख्नु नै गोपनीयता हो भनेर भन्न सक्नुहुन्छ। र अर्को रहेको छ 7 नम्बरमा नयाँ ठाउँमा काम गर्नु पर्यो भने सक्नुहुन्छ भनेर सोध्छ। यो पक्कै नै सोध्छ। सक्छु, म नयाँ वातावरणमा छिटो घुलमिल हुन सक्छु र स्थानीय मानिसहरूसँग नम्र व्यवहार गरेर काम गर्छु भनेर भन्नुपर्ने हुन्छ। यदि तपाईँ सक्दिनँ, मलाई गाह्रो हुन्छ भनेर त्यस्तो खालको कुरा नगर्नुहोला, म सक्छु भन्नुहोला।
तपाईलाई त्यो मन चोर्नको लागि या परिआएको खण्डमा तपाईलाई पठाउनको लागि चाहिँ त्यो सोधिएको हुन्छ। त्यो यो चाहिँ सोध्छ है, यो नयाँ ठाउँमा काम गर्नु परेमा के गर्नुहुन्छ भनेर यो चाहिँ तपाईलाई सोध्छ। र अर्को प्रश्न रहेको छ, समय व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर सोध्न नि सक्छ। र दैनिक लक्ष्य बनाउँछु र क्षेत्र अनुसार योजना तयार गर्छु र प्राथमिकता अनुसार काम पुरा गर्छु भनेर तपाईले भन्न सक्नुहुन्छ। र अर्को प्रश्न रहेको छ, ट्याब मोबाइल प्रयोग गरेर डेटा सङ्कलन गर्न आउँछ भनेर। उत्तर हो आउँछ, सामान्य मोबाइल एप प्रयोग गर्न सक्छु र आवश्यक परेमा छिटो सिक्न सक्छु भनेर यहाँ तपाईले भन्न सक्नुहुन्छ। हो आउँछ, मोबाइल चलाउन आउँछ, सामान्य एपहरू चलाउन आउँछ। यदि केही गाह्रो भयो भने अब म सोध्छु, अब कुनै नयाँ एप हो भने चाहिँ अब त्यसको बारेमा अब त जानिन्छ, सिक्छु, म छिटै सिक्छु भनेर तपाईले भन्नुपर्ने हुन्छ। र अर्को प्रश्न रहेको छ, किन तपाईलाई नै छनौट गर्नुपर्छ भनेर यो सोध्छ, तपाईलाई किन रोज्ने भनेर सोध्छ। म जिम्मेवार र इमान्दार र मेहनती छु र सही तथ्याङ्क सङ्कलन गर्न ध्यान दिन्छु र समयमै काम पुरा गर्ने प्रतिबद्धता गर्छु भनेर तपाईले यी कुराहरू चाहिँ भन्नुपर्छ। र यहाँ बोनस सिचुएसन क्वेसनहरू छ। बोनस यहाँ चाहिँ घरमा केही भेटिएन भने या घरमा कोही पनि छैनन् भने तपाईले के गर्नुहुन्छ भनेर सोध्यो भने चाहिँ नजिकको छिमेकीसँग समय बुझेर पूर्ण भेट्न जान्छु र काम अधुरो राख्दिनँ भनेर तपाईले भन्न सक्नुहुन्छ। र तपाईले अरू मिलाएर योभन्दा अब बेटर एन्सर छ भने चाहिँ तपाईले योभन्दा नै राम्रो एन्सर दिन सक्नुहुन्छ। तपाईले तर केही नि थाहा छैन भने तपाईले त्यति बेला छोटो मिठो भन्नु छ भने चाहिँ तपाईले नजिकको छिमेकीलाई सोध्छु अनि भेटेर नै जान्छु, काम अधुरो राख्दिनँ भनेर यसरी भन्न सक्नुहुन्छ। र इन्टरभ्यू टिप्सहरू भनेको नम्र भाषामा प्रयोग गर्ने, आत्मविश्वास साथ बोल्ने र सही डेटा र गोपनीयता शब्द प्रयोग गर्नु, यो चाहिँ तपाईले गर्नैपर्छ है। सही डेटा उतार्छु र गोपनीयता राख्छु भनेर चाहिँ तपाईले यो बोल्दाखेरि कुनै कुनै ठाउँ भनेको हुनुपर्छ। यो सही डेटा र गोपनीयतालाई चाहिँ तपाईले महत्त्वपूर्ण मान्नुपर्छ र स्थानीयसँग राम्रो व्यवहार गर्न सक्ने देखाउने कुराहरू गर्नुपर्छ। यी कुराहरू तपाईले गर्नुभयो भने चाहिँ तपाईहरू लगभग यति कुराहरू गर्नुभयो भने तपाई सिलेक्ट हुनुहुन्छ। र यो मेरो पहिलो भिडियो रहेको थियो, यो गणकको र सुपरिवेक्षकमा सोधिन सक्ने महत्त्वपूर्ण कोही प्रश्नहरू भनेर मैले यो भिडियो ल्याएको छु। र यसको पार्ट 2 पनि आउँछ, तपाईलाई अझै धेरै अझ कन्फिडेन्ट होस् र तपाई यति धेरै यति जानिसकेपछि त म अब ढुक्क दिन्छु इन्टरभ्यू भनेर जान सक्ने म ढुक्क बनाउने छु। र अर्को भिडियो पनि हेर्नुहोला भन्दै आजको लागि यो भिडियो यति नै।